केन्द्रित स्रष्टाज्यू, प्रलेसका पदाधिकारीज्यूहरू र हामी उपस्थित सम्पूर्ण साहित्यानुरागी मित्रहरू, मेरो हार्दिक नमस्कार। म त उभिएर बस्ने मात्रै ठिक होला जस्तो लाग्यो। अब कथाको अन्तरङ्ग पक्षको बारेमा, यो सङ्ग्रहको बारेमा पुष्करजीले भनिहाल्नुभयो सबै कुरो। अनि उहाँ स्रष्टाको अन्तरङ्ग बारेमा चाहिँ लक्ष्मीजीले भनिदिनु भयो सबै कुरो। मैले भन्नु त पर्ने कुरै थिएन है। र त्यो बाँकी रहल पहल पनि फेरि के त भन्दाखेरि हाम्रो आर्यनजीले हतै टुङ्गाइदिनु भयो। भन्दाखेरि त मैले कहाँबाट सुरु गर्ने होला, के भन्ने होला, होइन, र समस्या पो भयो त भन्ने लाग्यो मलाई। खैर, उभिसकेपछि फेरि दुई चारवटा कुरा नभनिकन नबोलिकन पनि धर पाइएन। अब मैले प्रसङ्गमा आएको भूमिका, अब हाम्रो मातृका दिदीले एक दिन अनायास फोन गरेर लौ न एउटा कथाको भूमिका लेख्न पर्यो भन्नुभयो। पर्यो भन्नुभयो। केही नसोचिकन मैले हुन्छ भन्ने, यो हुन्छ भन्ने बानी मेरो आफ्नो चाहिँ त्यति राम्रो बानी चाहिँ होइन, फेरि नसोचिकन हुन्छ भनिहाल्ने। त्यस्तो मैले किन भनेको भने योभन्दा अगाडि दुईवटा कथा सङ्ग्रह भूमिका लेख्न प्राप्त भएर पनि मैले त्यसलाई चाहिँ रिजेक्ट गरेको छु दुःखका साथ। समस्या के हुँदो रहेछ भने अब स्रष्टालाई त्यो भूमिका लेखक आफूमय भइदियोस् भन्ने लाग्ने हो, तर समालोचकको धर्मले त्यो दिँदो रहन्छ, मान्दो रहन्छ, हुँदैन, सम्भवै छैन। अनि अलिकति खोजी के हुँदो रहेछ भने वैचारिक पक्ष, सिर्जना अथवा कृतिभित्र वैचारिक पक्षको खोजी हुँदो रहेछ। यो सबै मित्रहरूलाई मैले एउटा मेरो आफ्नो विशेषताको कुरो गरौँ। ठिक छ, रचना शिल्पको कुरो त त्यो बिस्तारै माझिँदै खारिँदै जाने कुरो हो, एकैचोटि कोही पनि तयार भएर आउँदैन। तर विचारका हिसाबले त्यो माझिएको हुनपर्छ, कम्तीमा पनि निखरो विचार आउनुपर्छ, आफू के हो त्यो चिज आउनुपर्छ। हामी कहाँ समस्या कस्तो छ भने स्रष्टा एउटा हो, जुन विचार हो त्यो विचार त्यो कृतिमा सिर्जनामा आउँदैन। प्रगतिवादी वा प्रगतिशील बनेर चाहिँ बेला बखत चाहिँ विभिन्न साहित्यिक समारोह सङ्घ संस्थाहरूमा उभिन्छ, तर सिर्जनामा त्यो कुरो आउँदैन। नआइसकेपछि त्यो समस्या विचारको सङ्कट त्यहाँ देखा पर्छ। एउटा भूमिका त मैले लेखेर दिएको फर्क्यो, प्रकाशित भएन, होइन। अब मैले आफूलाई गुमाएर लेख्न सकिनँ, आफूलाई पनि बचाउन पर्ने हुने रहेछ, होइन। समालोचकले आफूलाई बचाउन सकेन भने ऊ त सिद्धि, आफूलाई सिद्ध्याएर अब एउटा स्रष्टालाई चाहिँ बनाउन पनि फेरि आफूले लेख्दैमा बन्छ भन्ने कुरो पनि छैन, त्यो पनि सम्भव रहन्छ। अनि त्यो कथा सङ्ग्रह उहाँले दिनुभयो, दसैँ अघिको कुरो हो। दिएपछि सरसरी पढेँ, मैले यो दिल दिमागमा जे बिम्ब बनाएको थिएँ तर चिज फरक रहेछ। मैले जस्तो सोचेँ, होइन, अनि पछि त उहाँलाई मनमा नै धन्यवाद दिएँ, अझै त मुखले अझैसम्म दिएको छैन, ठिक ठाउँमा तपाईँले चाहिँ ल्याउनु भएछ कुरो भन्ने पनि लाग्यो। इन्द्रकुमार श्रेष्ठ सहित एउटै वाक्यमा भनौँ, उहाँ जिम्मेवार लेखक हो र समाजका प्रतिको उत्तरदायित्वलाई संवहन गर्न सक्ने संवेदनशील लेखक हो। अर्थात् जिम्मेवारी बोध छ उहाँभित्र। त्यही जिम्मेवारी बोधका कारण उहाँको यो सिर्जनाको जुन बाढी आइरहेको छ, सम्भवतः त्यो कारण त्यही पनि हो। लेख्ने किन, के का लागि लेख्ने भन्ने कुरो गहन प्रश्न हो। यदि त्यो उत्तर हामीले ठम्याउन सक्यौँ भने लेख्नलाई त्यति गाह्रो छैन। तथापि फेरि लेखनका माध्यमबाट आफू समाजमा आउने र त्यहाँ टिक्ने कुरो पनि त्यत्तिकै जटिल कुरा हो। र जहाँसम्म अब यो कथा सङ्ग्रह ऋतु फेरिँदै जान्छ को प्रसङ्ग छ, यो ऋतु फेरिँदै जान्छ भन्नाले कतै स्रष्टाको जीवन चक्र अथवा ऋतु चक्रमा आएको परिवर्तनलाई पनि यसले सङ्केत गर्छ कि गर्दैन, मैले उहाँसँग जिज्ञासा राखेँ, पछि उहाँले भन्नुभयो। मलाई लाग्यो त्यस्तो। त्यो मैले उल्लेख त कहीँ गरेको छैन, होइन, लिपिबद्ध गरिहाल्न अलिक गाह्रो कुरो हो के हो, होइन। कतै स्रष्टा इन्द्रकुमार श्रेष्ठ सरितमा आएको जीवन रूपी ऋतुचक्र को त्यो आएको चाहिँ परिवर्तन हो कि होइन यसरी भन्ने एउटा फुलझुली, एउटा जिज्ञासा म भित्र जागृत भएको छ। र सम्भवतः के हो त्यो उहाँले भन्नुहोला, मलाई लाग्ने त्यस्तो हो, त्यसैको परिणाम हो यो कि भन्ने पनि लाग्ने। अब अरू उहाँका विभिन्न सिर्जनाका कुरा यहाँ भइसकेका छन्, त्यसलाई म नदोहोऱ्याउँ। अब कथा लेखन, यो लेख्ने कुरो अलि बढी गम्भीर कुरो हो, मलाई लाग्ने त्यस्तो हो कि म आफू कथाकार त होइन, कथा विश्लेषक हुँ। अलि जटिल रहेछ कि सजिलै पोखिहाल्न नमिल्ने, नसकिने। अब यहाँ कथाकार मित्रहरू पनि हुनुहुन्छ, अरू मलाई सबै त थाहा भएन, जस्तो हाम्रो मातृलक्ष्मी हुनुहुन्छ, होइन। अब सर आजको स्रष्टा नायक त यहाँ हुँदै हुनुहुन्छ, होइन। कहिलेकाहीँ मलाई पनि जिज्ञासा लाग्छ कि यहाँहरू कसरी लेख्नुहुन्छ, होइन। अनुभूतिको त तपाईँको छेलो खेलो हुन्छ नै, जीवनका अनुभूति अटेस मटेस हुन्छन् नै, त्यो अनुभूति मात्रै भएर त भएन, त्यसलाई के गर्न पर्यो, व्यक्त गर्न पर्यो। हो, त्यो व्यक्त गर्नका निम्ति यहाँ चिज के हो, सृजनात्मक विधिको सन्दर्भको कुरो गर्दा दुईवटा कुरा हुन्, अघि नै तपाईँले उठाए जस्तै। एउटा त अनुभूतिमूलक आवेग एउटा स्रष्टामा हुनैपर्छ, जरुरी छ।
त्यस्तो कुरो धेरै छन्, घटनाक्रमहरू धेरै छन्। जस्तो कि सरले अघि भन्नुभयो चेतनासँगैमा म त्यो जुलुसमा जाने नजानी पसेको हो, जानी नजानी। जस्तो कि म अफिसबाट फर्किरहेको थिएँ, अफिसबाट फर्किरहँदाखेरि एउटा मान्छेमा उत्सुकता हुन्छ, फेरि वैचारिक दृष्टिकोणले आफू अलिकति स्पष्ट हुँदै गएपछि म कता जानुपर्छ, म कता जानु हुँदैन र मेरो एउटा उत्तरदायित्व, लेखकीय उत्तरदायित्व के हो भन्ने कुरो अलिकति बुझ्दै गएपछि जहाँ पनि हामी पात्र भेट्छौँ, तर पात्र कस्तो भनेदेखि खालि एउटा लेख्नको लागि लेख्ने होइन, सामाजिक परिवर्तन र सांस्कृतिक रूपान्तरणको लागि त्यो पात्रको कति भूमिका रहन्छ। किनभनेदेखि हामीले राजनीतिक परिवर्तन त 36मा देख्यौँ, 46मा देख्यौँ, 50को आसपासमा पनि देख्यौँ। राजनीतिक परिवर्तनले मात्रै समाजमा आमूल परिवर्तन हुँदैन रहेछ, एउटा मानिसको जीवनस्तरमा आमूल परिवर्तन आउँदैन रहेछ। मूल रूपमा आमूल परिवर्तन आउनको लागि त पहिला त समाजमा सामाजिक परिवर्तन हुनुपर्ने रहेछ, त्यसपछि सांस्कृतिक रूपान्तरण हुनुपर्ने रहेछ। किनभनेदेखि संस्कृतिले यति जरा गाडेर बसेको हुन्छ कि त्यो ओभरनाइट चेन्जेस हुँदैन, रातारात चेन्जेस हुँदैन। त्यसको लागि राजनीतिक परिवर्तन पछाडि सामाजिक र सांस्कृतिक परिवर्तनको लागि हामीले धेरै मेहनत गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ भन्ने कुरो एउटा आत्मसात गरिसकेपछि मैले भन्नुभन्दा पनि गोपिन्द्र सरले यति मिठो गरी भनिसक्नुभयो कि अब सायद ती कुरोहरू दिएर दोहोऱ्याउँदाखेरि यो लामो कार्यक्रम हुन जान्छ र सरले जुन भन्नुभएको छ त्यो मिठासमा पनि अझ कम हुन्छ कि भनेर म त्यतापट्टि गइनँ। सरले बोल्नुभएको सम्पूर्ण कुराहरूलाई, भन्नुभएको सम्पूर्ण कुराहरूलाई चाहिँ मैले आत्मसात गरेको छु। किन पनि गरेको छु भनेदेखि मैले पनि सरले भन्नुभएको प्रसङ्गलाई यहाँ अलिकति जोड्न चाहेँ। यो अलिकति विषय प्रसङ्ग विषयान्तर नहोला। जस्तो कि मातृका सरसँग मेरो कुराकानी भयो, रत्न पुस्तक भण्डारले छाप्ने भनेर निर्णय गरिसकेपछि भूमिका ल्याउनलाई मलाई हतार गर्यो। म उपयुक्त भूमिका लेख्ने पात्रको खोजीमा थिएँ। विशेष गरी अहिले भर्खर भर्खर हाम्रो चेतना धमलाजी आउनुभयो। पहिलो कराउने मैले केही मलाई लागेको कुरो जिज्ञासा मैले पोख्ने माध्यम उहाँ पनि हो एकजना। चेतनाजी, मलाई त यस्तो यस्तो यो रत्न पुस्तकबाट यसरी छापिने भयो, मलाई उपयुक्त नाम भन्नुहोस् त, उपयुक्त नाम भन्नुहोस् त भन्दाखेरि उहाँले 1 2 3 गरेर भन्नुभयो। अनि सरको नाम आउने बित्तिकै मैले ओके ल सरलाई देखाउने, तर कसरी जाने त, चिनजान छैन, आजसम्म हेलो हाई नै गरिएको छैन, भेटिएकै छैन भन्दा सबैभन्दा सजिलो चाहिँ मातृका सरसँग चाहिँ राम्रो चिनजान छ। अनि म खुर्र गएर उहाँलाई भनेँ, अब काम पनि हुने भयो, सरलाई पठाएँ। तर मलाई मनमा एउटा संशय थियो, अब वैचारिक दृष्टिकोणले आफू एउटा मार्क्सवादी सौन्दर्य शास्त्रबाट प्रभावित भएर मार्क्सवादी सौन्दर्य शास्त्रलाई चाहिँ अवलम्बन गर्ने पार्टीको एउटा जिम्मेवार व्यक्ति भएर चाहिँ अगाडि बढिरहेको र के भनेदेखि सँगसँगै प्रगतिशील होइन, प्रगतिवादी रचना नै लेख्छु समाजलाई आमूल परिवर्तनतर्फ डोर्याउँछु र म पनि डोरिन्छु भन्ने एउटा जुन मेरो आफैसँगको प्रतिबद्धता, एउटा साङ्गठनिक प्रतिबद्धता र संलग्नता थियो, त्यो सँगसँगै मेरा रचनाहरू जान्छन् कि जाँदैनन्। अब सरको विषयमा त मलाई नभेटे पनि धेरै कुरोहरू थाहा थियो। कथामै एउटा विशेषज्ञता हासिल गरेको व्यक्ति, समालोचनामा अग्रसर व्यक्ति, उहाँलाई मेरो वैचारिक स्थिति कच्चै मान्छे रहेछ, के वैचारिक कुरो लेखिरहेको होला, के राजनीतिक विषयवस्तु समातेको भन्नु होला कि भन्ने लागेको थियो। उहाँको त्यो इमेल आइसकेपछि लेखेर मैले डराई डराई खोलेँ, डराई डराई खोलेँ, ल अब कति गाली खाने हो, कता कता के के भयो हो। सबैभन्दा मलाई डर चाहिँ विचारमा थियो। किन डर थियो भन्दाखेरि अब यही मैले भने, वैचारिक दृष्टिकोणले यति स्पष्ट भएर आएका मेरा रचनाहरू थिए फुटको रूपमा, तर सङ्ग्रहको रूपमा थिएन। र भाषा र शैलीको सन्दर्भमा चाहिँ 2044 सालमा जब मैले पहिलोचोटि पारिजातलाई भेटेँ र पारिजातले सबैभन्दा मन पराएको कथा पनि मेरो यहाँ छ, तर त्यसलाई परिमार्जन गर्दै गर्दै ल्याएको हो। त्यहाँनिर हाँगाबाट खसेका पहेँला पातहरू मलाई उहाँले ढाप मार्नुभएको थियो, इन्द्र यो कथा चाहिँ सम्झिराख, दिमागमा राखिराख, यसलाई पछ्याउ है, अरू सबै 13वटा कथा फालिदेऊ। 14वटा कथाको मैले पाण्डुलिपि लिएर गएको थिएँ, दिदी एउटा प्रकाशन गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो भन्दा अहिले प्रकाशन गर्ने बेला भएको छैन, यो एउटा कथालाई रोल मोडलमा राख, त्यस पछाडि कथा लेख्दै जाऊ, समय आउँछ प्रकाशन गर्ने भनेर। त्यो कथा राख्दा राख्दा धेरैचोटि परिमार्जन गरेर मैले त्यो कथा पारिजात दिदीलाई मन परेको भएरै मैले त्यसलाई चाहिँ हटाउन नसकेको हो। त्यो कथा अभिव्यक्तिमा छापियो पनि। यसरी म डराइरहेको क्रममा सरको सरर भूमिका पढेँ। भूमिका पढिसकेपछि अनि अलिकति तलको वाक्यले म मनमा अलिकति खिच्रिक पनि भयो। म स्पष्ट भन्छु, लुकाउँदिनँ, किनभनेदेखि मान्छे स्वभावैले प्रशंसामुखी हुन्छ, प्रशंसा खोज्छ नै। सरले यति मेरो त्यो कथाहरूलाई केलाएर लेखिदिनु भएको छ, मलाई आफैलाई पनि थाहा थिएन कि अब मैले त्यति राम्रो ढङ्गले लेखेको रहेछु भनेर। अनि तल्लो वाक्यमा यसो मैले हेरेँ, फेरि सरको माथिल्लो वाक्य पनि हेरेँ, उहाँले कतिवटा चाहिँ भूमिका लेख्ने कुरोहरूलाई इन्कार गरेर पठाइदिनु भएको छ, मेरो त धन्न लेख्नु भएको छ, अब यहाँ काहीँ शब्द अक्षर ह्रस्व दीर्घ चलाउने कुरो छैन भनेर मैले जस्तोको तस्तै फरवर्ड गरेँ त्यो टङ्कन गरिरहेका भाइलाई। अनि उनले पनि दुई चार दिन हेरेपछि मलाई फोन गरे, दाइ यहाँ त अलिकति नेगेटिभ कुरा छ त हौ, यो त हटाइदिउँ कि क्या हो? अनि त्यहाँबाट हुँदैन हुँदैन, यो काहीँ नचलाऊ है, काहीँ नचलाऊ है। त्यो एउटा जुन विश्वासले उहाँले मेरो लागि लेखिदिनु भएको छ त्यो विश्वासमा कतै धर्मर गर्ने ठाउँ हुँदैन है भनेपछि जस्तोको तस्तै आयो। अनि उहाँले सरले अघिल्लो कार्यक्रम पनि एउटा हामीले सम्पन्न गरेको थियौँ हाम्रो लक्ष्मी दिदीकै विशेष गरी सक्रियतामा, त्यसमा पनि उहाँले बोल्नुभएको छ। त्यो उहाँले बोल्नुभएको युट्युबमा पनि छ, युट्युबमा पनि मैले हालेको छु स्वदेश नेपाल अन्तर्गतमा। मलाई असाध्यै चित्त बुझेको थियो। र अहिले जुन तिनवटा कृतिको मेरो कुरा भइरहेछ, विशेष गरिकन फोकस मैले ऋतु फेरिँदैमा गरेको छु, ऋतु फेरिँदै जान्छमा। अहिलेसम्म कसैले नभनेको कुरा आज फेरि सरले एउटा कुरा उकाउनु भयो कि जस्तोको लेखनको क्रममा यो पनि लेखकको जुन एउटा निरन्तर यात्रा हुन्छ त्यसमा पनि ऋतु फेरिएको हो कि भनेर डेफिनेटली पक्कै पनि हो सर। एउटा गुणी मान्छेलाई एउटा जुन गुणदोष छुट्याउन सक्ने क्षमता भएको मान्छेले छुट्याउँछ सरको लागि, सर त्यसको लागि पनि मैले सरलाई धन्यवाद भन्नुपर्छ। किनभनेदेखि मैले चाहेको थिएँ, आरएमजीले पनि भन्नुभयो ठ्याक्कै मेरो 10वटा कृतिहरू निस्किसकेको, तर वैचारिक दृष्टिकोणले प्रतिबद्ध भएर यसरी लेखिरहँदा पनि तपाईँहरूको सामु मलाई आफ्नो छाती खोलेर देखाउन मलाई कुनै आपत्ति छैन। किनभनेदेखि बाहिर अरू प्रतिध्रुवले हेर्दा हामी वामपन्थी हौँ, तर वामपन्थीभित्रको चाहिँ हामी के हौँ, 10वटा 20वटा गुटमा विभाजित छौँ र राम्रो कृतिको कहिले चर्चा हुँदैन। मैले चाहेको पनि यही हो, चाहे 10जना उपस्थित हौँ, चाहे 5जना उपस्थित हौँ, चाहे 20जना उपस्थित हौँ, कमसेकम इन्द्रकुमारको वैचारिक दृष्टिकोणले यस्तो कथा आएको छ है। इन्द्रकुमार व्यक्तिगत रूपमा मन नपर्ला, तर रचनाको त एउटा चर्चा हुनु पर्यो नि त, मूल्याङ्कन हुनु पर्यो नि त। त्यो समीक्षा समालोचना आउँदैछ र यो सबैलाई अङ्गीकार गर्दै र तपाईँहरूको यो सम्पूर्ण सद्भावप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै र आजको यस कार्यक्रम आयोजनाको लागि फेरि पनि म प्रलेसलाई एकचोटि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपाली पछिल्लो समयको नेपाली राजनीतिको एउटा पक्ष आन्दोलनको शौर्यको पक्ष आएको छ भने अर्कोतिर यसको विकृतिको पक्ष पनि आएको छ। यसरी चाहिँ एउटा राजनीतिक विषयवस्तु केन्द्रित कथाहरू यसको मूल भाग हो भने त्यस्तै गरी यो सङ्ग्रहमा देखिएको अर्को पक्ष के छ भने निम्नवर्गीय पात्रहरूप्रतिको संवेदना, यो चाहिँ एउटा प्रमुख पक्ष आएको छ। निम्नवर्गीय पात्रहरू जसले चाहिँ बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन् र उनीहरूको अवस्था विगत 2-3 दशकदेखि सुध्रिएको छैन। उनीहरू हिजोको दिनमा पनि त्यस्तै अवस्था थियो अनि सङ्घर्षपछि, राजनीतिक परिवर्तनपछि, राजनीतिक विभिन्न सत्ता परिवर्तन भयो तर जनताका त्यहीँका जहाँका त्यहीँ छन् भन्ने कुराहरू आएको छ। त्यस्तै गरी सम्भ्रान्त वर्गको उत्पीडन, अन्याय, अत्याचार र त्यो विरुद्धको प्रतिरोधी चेतना पनि यो सङ्ग्रहको प्रमुख पक्ष हो। यसमा चाहिँ उत्पीडन छ, त्यो उत्पीडनप्रति त्यहाँ रहेका पात्रहरू, कथामा रहेका पात्रहरू सचेत छन् र उनीहरूले सचेत ढङ्गले विद्रोह गरेका छन्। उनीहरू आफ्नो अधिकारप्रति प्रतिबद्ध छन् र आफ्नो अधिकारका लागि आफै लड्नुपर्छ भन्ने कुराहरू छ। त्यस्तै गरी बन्द हडतालका कुराहरू पनि केही कुराहरू आएका छन्। यसरी समग्रमा हेर्ने हो भने यो कथा भनेको पछिल्लो दशकको नेपाली समाजको चाहिँ जीवन्त इतिहास पनि हो, सामाजिक इतिहास पनि हो। अब कतिपय लेखकहरूले के गर्छन् भने जस्तो माओवादी आन्दोलन त्यसको चाहिँ एउटा सकारात्मक पाटोलाई लिने र गुणै गुण मात्र देख्ने गरेको पनि पाइन्थ्यो। अनि त्योभन्दा फरक धारका लेखकहरूले त्योमा चाहिँ अवगुणै अवगुण पनि लेख्ने गरेको, देख्ने गरेको र त्यही ढङ्गले प्रस्तुत गर्ने गरेको पाइन्थ्यो। यो कृतिमा चाहिँ त्योभन्दा चाहिँ एउटा फरक कोणले चाहिँ हेरेको छ। विशेष त माओवादी आन्दोलनमा लागेका सङ्घर्षशील पात्रहरूको जीवन कथा एकातिर छ भने अर्कोतिर आन्दोलनपछि अब जीवनको सङ्घर्षमय अवस्थामा अत्यन्त कमजोर अवस्थामा पुगेका पात्रहरू पनि छन्। त्यस्तै गरी विभिन्न किसिमले विचलनमा पुगेका मानिसहरू निराश, हताश र कुण्ठामा हताश भएर उनीहरू चाहिँ पलायन भएका पात्रहरू पनि छन्। यसरी हेर्ने हो भने एउटा जीवनको चाहिँ सम्पूर्णतालाई एउटा चाहिँ राजनीतिक आन्दोलनको, सामाजिक आन्दोलनको समग्रतामा पुग्ने प्रयासको खोजीमा छ र यसले विशेषतः नेपालको प्रगतिवादी साहित्यको इतिहासमा अध्ययन गर्नुपर्ने यो एउटा योग्य कृतिको रूपमा मैले मानेको छु र यो कृतिको एउटा सफल कृति हो र यस्ता कृतिहरू फेरि आउन् भन्ने म लेखकलाई शुभकामना दिन चाहन्छु। अहिलेलाई यति नै, धन्यवाद।
यो सभाका सभापति मेरो प्रिय भाइ मातृका भाइ पौडेल सर, स्रष्टा इन्द्र कुमार श्रेष्ठ, डाक्टर पुष्कर भाइ, उपस्थित मैले मान्नुपर्ने मेरा अग्रज अनुजहरू। अब यो कथाको बारेमा अहिले पुष्करजीले अलिअलि बोलिहाल्नुभयो, सरले झन् डाङडुङ बोलिदिनुहुन्छ, तर मैले पनि अलिअलि पढेको छ। उहाँका कथा मलाई कस्तो लाग्यो भने एउटा समयको कालखण्डलाई टपक्क टिपेर राख्नु भएको छ। त्यसमा पनि त्यो प्रगतिशील विचारलाई भन्दा पनि बेग्लै धारलाई पक्रेर कथा लेख्नु भइरहेछ जस्तो लाग्छ मलाई। विभिन्न मनोविज्ञान पनि छ त्यसमा, समाज छ, यो मानिस बाँच्दाखेरि डराउने समाज, एकदम छाती फुकाएर हिँड्ने खालको समाज, सबै खालका कथाहरू समेटेको जस्तो लाग्छ। मैले त्यसरी बुझेँ के हो पनि। अब इन्द्र भाइ त मेरो पूर्वमा पनि छिमेकी गाउँले, यहाँ पनि झन् घर र आँगन जस्तै छ हाम्रो घर, वल्लो घर पल्लो घर।
गाउँले। पूर्वभन्दा नजिक छ यहाँ। पूर्व अलि वारिपारि थियो हो।
अब यस्तो उहाँ चाहिँ अब अलिक परै थियो। तर इन्द्र भाइको मैले पहिले यहाँ काठमाडौँ आउँदाखेरि मण्डीका टार बस्दाखेरि एउटा डेरामा बसिरहेको थिएँ, उहाँको अगाडि बसेर एउटा किताब मैले किनेरै लगेको थिएँ क्यारे, त्यो लगेर पढेँ। कुन किताब हो भाइ त्यो उपन्यास?
याद छैन मलाई। ए उपन्यास अर्को छ।
अर्धसत्य। अनि त्यहाँबाट त पढेँ, पढिसकेपछि अब त्यो मलाई थाहा छैन, तरकारी किन्न जान्थेँ, के किन्न जान्थेँ, उहाँको अगाडि दोकानमा के के गर्थेँ। अनि मलाई कसैले भनौँ यो किताब त त्यहाँको मान्छेले पो लेखेको अरे त भनेर भनौँ। अनि गएर यसो सरसल्लाह गरेँ, कुराकानी गरेँ भने बहिनीसँग भेट भयो, पछि भाइसँग पनि भेट भयो। कुराकानी गरेपछि त आफ्नै मान्छे हो भन्नुहुँदो रहेछ, उहीँदेखिको आफ्नो मान्छे। त्यस्तो लेखकहरू त्यसरी लुकेका हुन्छन्। अब लेखकहरूलाई देखाउने हुने रहेछ। मैले अब अहिले यति नै बोलेँ।